अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। भित्ते चित्रले बदलिँदै नेपालगञ्जको स्वरूप, करिब 18,000 बालबालिका कडा कुपोषण, लुम्बिनीमा मात्रै 3,015। बाँकेमा कृत्रिम पोखरीका कारण चुरे भावर क्षेत्रमा वन्यजन्तुलाई पानीको सहज उपलब्धता, कर्णाली करिडोरको धुला चौरमा बन्द सडक सुचारू। जेसीबीले बालुवा खन्याउँदा पुरिएर दाङ देउखरीमा एकजनाको ज्यान गयो। बाँके कोहलपुरमा जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप सुरु, 425 जना खेलाडी सहभागी। र मिना सिद्दिकी T10 वडा नेपालगञ्ज कप क्रिकेट प्रतियोगिताको तयारी पूरा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 31 गते आइतबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 25 डिग्री सेल्सियस र अधिकतम तापक्रम 39 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी पहाडी भूभागमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा बादल तथा बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले सहरका सरकारी तथा सार्वजनिक स्थलको सुन्दरता बढाउन सुरु गरेको भित्तिचित्र अभियानले सहरको रूप बदलिँदै गएको छ। धुलो, मैलो र जथाभावी फोहोरको चपेटामा परेका कंक्रिटका फुस्रा पर्खालमा भित्ते चित्रले सहरको सौन्दर्यमा एउटा नयाँ र उमङ्गमय रङ्ग थपिदिएको छ। उपमहानगरपालिकाको यस पहललाई क्रिएटिभ आर्ट समूहका स्थानीय कलाकारहरूले आफ्नो सिर्जना र पसिनाले मूर्त रूप दिइरहेका छन्। कलाकारहरू गणेश श्रेष्ठ, सामर्थ्य थापा, तारा गुरुङ, टेकराज नेपाली, प्रेम विक र मायाराम रैदास लगायतको टोली हिजो आज हातमा ब्रस र रङका बट्टा बोकेर सहरका भित्ताहरूमा सजाउन व्यस्त हुनुहुन्छ। तिनै कलाकारहरूले कोरेका चित्रहरूमा यस क्षेत्रको विशिष्ट पहिचान, परम्परा, स्थानीय वेशभूषा, ऐतिहासिक सम्पदा र सांस्कृतिक विविधता प्रष्ट रूपमा झल्किएको देख्न सकिन्छ। उपमहानगरपालिकाले सुरु गरेको भित्तिचित्र अभियान सहरको सौन्दर्य, कला र संस्कृतिको जगेर्ना सँगसँगै कलाकारको सम्मान भएको बताइएको छ। यो अभियानले कलाकारले आफ्नो कला परिश्रम बेचेर आर्थिक आम्दानी गर्न सकेको उहाँको भनाइ छ। यो अभियान केवल सहर सजाउन र रहर मात्र नभएर यस क्षेत्रको बृहत्तर विकाससँग जोडिएको योजना हो। खुल्ला र अव्यवस्थित पर्खाललाई व्यवस्थित गर्दै सरकार सहरको सौन्दर्य अभिवृद्धि गर्ने र यहाँ आउने आन्तरिक पर्यटकका लागि थप आकर्षक सिर्जना गर्ने नगरको दीर्घकालीन लक्ष्य रहेको नगर प्रमुख प्रशान्त विष्टले बताउनु भएको छ। जबसम्म नागरिक स्तरमा यो मेरो सहर हो र यसलाई सफा राख्नु मेरो कर्तव्य हो भन्ने सचेतना आउँदैन, तबसम्म जतिसुकै राम्रा रङ्ग भरे पनि सहरका रूप फेरिन नसक्ने भएकाले स्थानीय तह, कलाकार र आम नागरिकको साझा जिम्मेवारी मात्रै यो भित्तामा कोरिएका सुन्दर सपनालाई लामो समयसम्म सुरक्षित र जीवन्त राख्न सकिने जनाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ। मिना बोहरा सिद्दिकी T10 वडा कप क्रिकेट प्रतियोगिता 2083 को तयारी पूरा भएको छ। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास डिभिजन कार्यालय बाँकेको आर्थिक सहयोगमा ज्योति स्पोर्ट एकाडेमीले आजदेखि प्रतियोगिता सञ्चालन गर्न लागेको छ। उक्त प्रतियोगिता सञ्चालन गर्नका लागि आर्थिक वर्ष 2082-83 मा समाजसेवी अशफाक अन्सारीको विशेष पहलमा प्रदेश सांसद मिना बोहरा सिद्दिकीले 20 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो। प्रतियोगिताको तयारीबारे जानकारी दिन हिजो नेपालमा आयोजित पत्रकार सम्मेलनमा लुम्बिनी प्रदेशकी सांसद सिद्दिकीले महत्त्वपूर्ण विधा खेलकुद भएकाले क्रिकेटको विकासका लागि आफूले प्रदेश सरकारबाट बजेट विनियोजन गरेको बताउनुभयो। पत्रकार सम्मेलनमा एकाडेमीका अध्यक्ष सिद्धान्तराज शाहीले प्रतियोगिताको ठूलो लगानी रकम उपलब्ध गराएकोमा सांसदलाई विशेष धन्यवाद र विशेष पहल गर्ने अशफाक अन्सारीलाई धन्यवाद दिनुभयो। उहाँका अनुसार T10 प्रतियोगितालाई लेदर बलद्वारा नकआउटका आधारमा खेलाइनेछ। प्रतियोगिता उद्घाटन समापन मङ्गलप्रसाद महाविद्यालयको खेल मैदानमा र बाँकी खेलहरूको कोहलपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलाइने भएको छ।
बाँकीको कोहलपुर 10 चटार स्थित बागेश्वरी एकाडेमीको आयोजनामा हिजोदेखि जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप सुरु भएको छ। प्रतियोगितामा जिल्लाभरका 59वटा डोजाङबाट 450 भन्दा बढी खेलाडी सहभागी रहेको जनाउँदै विद्यालयका प्रधानाध्यापक श्रीधर गोराथोकीले यो एउटा प्रतियोगिता मात्र नभई खेलकुदको महोत्सव भएको बताउनुभयो। प्रतियोगिताको उद्घाटन गर्दै कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले निजी क्षेत्रबाट आयोजित यस्ता खेलकुद प्रतियोगितामा यति धेरै खेलाडी सहभागी हुनु अति नै उत्साहजनक भएको बताउनुभयो। उहाँले यस्ता खेलकुद प्रतियोगिताले बालबालिकाको समग्र विकासका लागि अत्यन्त सकारात्मक कार्य गर्ने बताउनुभयो। 2 दिनसम्म चल्ने सञ्चालन हुने प्रतियोगिता अन्तर्गत विद्यालय प्राङ्गणका 3 फरक क्षेत्रमा खेल भइरहेको छ। प्रतियोगिताको सम्पूर्ण खर्च विद्यालयले बेहोरेको जनाइएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई प्रमाणपत्र, मेडल तथा सिल्ड समेत प्रदान गरिनेछ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सरकारले सञ्चालन गरेको राष्ट्रिय पोषण लेखाजोखा अभियानका क्रममा करिब 18,000 बालबालिका शीघ्र कडा कुपोषणबाट ग्रसित भएको देखिएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बालबालिकाको पोषणको अवस्था पत्ता अभियान सञ्चालन गरेको छ। उक्त अभियानको तथ्याङ्क सार्वजनिक गर्दै 18,309 बालबालिकामा कडा शीघ्र कुपोषण देखिएको स्वास्थ्य सेवा विभागका पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार अभियानको क्रममा 10,35,201 बालबालिकामा परीक्षण गरिएकोमा 18,309 बालबालिका शीघ्र कडा कुपोषणबाट ग्रसित देखिएका छन्। जाँच गर्दा 88,205 बालबालिकामा शीघ्र कुपोषित रहेको पाइएको पोषण शाखा प्रमुख थापाले बताउनुभयो। सरकारले गत वैशाख 15 देखि जेठ 15 गतेसम्म 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाको पोषण अवस्था जाँच गर्न, शीघ्र कुपोषणको समयमा पहिचान र उपचार गर्न अभियान सञ्चालन गरेको उहाँले जानकारी दिनुभएको छ। कडा शीघ्र कुपोषण सबैभन्दा बढी मध्य प्रदेशमा रहेको देखिएको छ। यस्तो किसिमको कुपोषण लागेका बालबालिकालाई तयारी उपचारात्मक खाना दिने भएकाले उक्त तयारी खाना खाएपछि बालबालिका स्वस्थ हुने पोषण शाखा प्रमुख थापाले बताउनुभयो। दाङको कालाकाटे सिक्टा हुलाकी सडक निर्माण स्थलमा काम गर्दै गर्दा बालुवाले पुरिँदा एकजनाको मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा गढवा गाउँपालिका 2 निवासी 45 वर्षीय लालमणि यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीले जानकारी दिनुभयो। वज्र गुरु कान्छाराम जेबी कन्स्ट्रक्सन प्रणालीले सञ्चालन गरेको अलकत्रा बिटुमिन बनाउने प्लान्टमा यादव काम गरिरहेका बेला जेसीबी चालकले बालुवा खन्याउँदा गम्भीर घाइते भएका थिए। प्रहरी नायब उपरीक्षक डाक्टर केसीका अनुसार इलाका प्रहरी कार्यालय गढवाको टोलीले तत्काल उद्धार गरी उपचारका लागि लमही अस्पताल पुर्याएको थियो। अस्पतालमा चिकित्सकले उनलाई मृत्यु घोषणा गरेका थिए। घटनापछि जेसीबी चालक र अनिल कुमार थारूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। दाङमा सुनसहित दुईजना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा राजपुर गाउँपालिका 7 सुनपतरी नाका बस्ने 40 वर्षीय रूपलाल गिरी र रुकुम बाफीकोट गाउँपालिका 6 का 22 वर्षीय दिलीप परियार रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 214 ग्राम तौल सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार गिरीले भारतबाट सुन नेपाल ल्याएको र परियार खरिद गर्ने व्यक्ति हुन्। उक्त धातुको हालको बजार मूल्य करिब 52,74,000 रुपैयाँ बराबरको रहेको अनुमान गरिएको छ। उनीहरूलाई लमही नगरपालिका 9 अमिलिया स्थित नमस्ते होटलबाट जेठ 29 गते पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सुनको अवैध कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय अमिलियाबाट खटिएको प्रहरी टोलीले नमस्ते होटलको कोठामा खानतलासीका क्रममा सुनसहित पक्राउ गरेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कर्णाली करिडोर अन्तर्गत बाजुराको धुलाचौरमा अवरुद्ध गरिएको सडक सञ्चालनमा आएको छ। सडक बन्दका कारण हुम्ला आउने जाने यात्रु धुलाचौरमा अल्पत्र परेपछि गृह मन्त्रालयको निर्देशनपछि बाजुराको जिल्ला प्रशासन कार्यालयले सडक सञ्चालनमा ल्याएको हो। गत बुधबार राति 10 बजेदेखि बन्द गरिएको कर्णाली करिडोरको बाजुरा स्थित सडक शुक्रबार पुनः सञ्चालनमा आएको प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले जानकारी दिनुभयो। चुरेरा भावर क्षेत्रमा हुने चरम पानीको अभावलाई समाधान गर्न बाँके राष्ट्रिय निकुञ्जले निर्माण गरेका 30वटा कृत्रिम पोखरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र समग्र परिस्थितिका प्रणाली सुधारमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। सुखायाममा पिउने पानीको खोजीमा भौतारिँदै मानव बस्तीमा पुग्ने वन्यजन्तुहरूलाई निकुञ्जभित्रै पानीको पर्याप्त सुविधा भएपछि अहिले बस्ती पस्ने क्रम कमी आएको राप्तीसोनारी गाउँपालिकाका अगैया बाँकेका प्रेमबहादुर कुमाल बताउनुहुन्छ। उहाँका अनुसार पछिल्लो समय निकुञ्ज आसपासका स्थानीय समुदाय र वन्यजन्तु बीच हुने द्वन्द्व उल्लेख्य रूपमा घटेको छ। बाँकेको जानकी गाउँपालिकाको आवधिक बेरुजु 32 करोड नाघेको छ। आर्थिक वर्ष 2081-82 का लेखा परीक्षण पछि महालेखाले जारी गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार जानकी गाउँपालिकाको हालसम्मको अद्यावधिक बेरुजु 32 करोड 15 लाख 31 हजार रहेको छ। आर्थिक वर्ष 2081-82 गाउँपालिकाको आय व्ययतर्फ 1 अर्ब 29 करोड 49 लाख 84 हजारको लेखा परीक्षणबाट रु 5 करोड 30 लाख 44 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट 2 करोड 92 लाख 12 हजार सम्परीक्षण तथा 1 करोड 15 लाख 8 हजार थप भई असुल गर्नुपर्ने 5 लाख 14 हजार प्रमाण कागजात पेश गर्नुपर्ने 92 लाख 80 हजार नियमित गर्नुपर्ने 3 करोड 30 लाख रुपैयाँ रहेको छ। बाल न्याय प्रणालीलाई प्रभावकारी बनाउन अवलम्बन गरिने विधिबारे शनिबार नेपालगञ्जमा छलफल गरिएको छ। केन्द्रीय बाल न्याय समितिको सचिवालयले आयोजना गरेको बाल न्याय सुदृढीकरण सम्बन्धी अन्तर्क्रियामा सरोकार भएका बाल इजलास र बाल निगरानी कक्षको आवश्यकता औल्याउनुभयो। कार्यक्रममा बोल्दै उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका मुख्य न्यायाधीश वामदेव गेवालीले बाल न्यायलाई बाल संरक्षणको विकासका रूपमा प्राथमिकता पाउनुपर्नेमा जोड समेत दिनुभएको थियो। थारू बस्तीमा रहेका आधिकारिक घर र सामुदायिक भवनमा भित्ता ढोका आदिमा कुदिने चित्र निकै ठूलो महत्त्व हुन्छ। थारू संस्कार, सांस्कृतिक र जातीय पहिचानको झल्को दिन यस खालका चित्रलाई लोकचित्रका रूपमा संरक्षण अभियान थालिएको छ। थारू लोक चित्रकलाको पुस्तान्तरण अभियान सुरु गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेको ताइक्वान्डो खेलाडी युवराज राणा 2026मा जापानको एचआई न्यागेमा आयोजना हुने 20औं एसियाली खेलकुदका लागि वर्ल्ड कप मार्फत छनौट हुनुभयो। उहाँ व्यक्तिगत पुम्से पुरुष U13 विधामा नेपालकै प्रतिनिधित्व समेत गर्नुहुन्छ। बाँकेका युवराजलाई एसियाली खेलकुदका लागि वाइल्ड वार्ड नेपालका लागि पुङ्मेमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। एल्बिनिजम भएका व्यक्तिहरूले स्वास्थ्य, शिक्षा, रोजगारी र सामाजिक जीवनमा भोग्दै आएका चुनौती अन्त्य गर्न राज्य, समुदाय र सरोकारवाला निकायबीच थप समन्वय आवश्यक रहेकोमा जोड दिएको छ। अन्तर्राष्ट्रिय एल्बिनिजम सचेतना दिवसका अवसरमा शनिबार नेपालमा आयोजित बहुसरोकारवाला संवाद कार्यक्रममा सहभागीहरूले उक्त कुरामा जोड दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम लुम्बिनी प्रदेश अधिवेशनमा सभापति पदमा बाँकेका राजकुमार सुवेदीले प्रतिस्पर्धा गर्नुभएको छ। दाङमा जारी अधिवेशनमा प्रदेशको नेतृत्वका लागि डाक्टर सुवेदी सहित 6 जनाले प्रतिस्पर्धा गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा लामो समय प्राध्यापक गर्नुभएका डाक्टर सुवेदी शैक्षिक उद्यमी समेत रहनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका एक थुनुवाको उपचारको क्रममा ज्यान गएको छ। वीरेन्द्रनगर नगरपालिका 10 सुर्खेत पिपराका 21 वर्षीय साबिर बक्सको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सरकारले बजेट कार्यान्वयन, वित्तीय व्यवस्थापन र विकास आयोजनाको कार्यान्वयन प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्यले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी नियमावली 2083 स्वीकृत गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बिहिबार साँझ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गरेको उक्त नियमावली स्वीकृत गर्ने निर्णय गरेको मन्त्री परिषदका निर्णय शुक्रबार समेत सार्वजनिक गरिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। भित्ते चित्रले बदलिँदै नेपालगञ्जको स्वरूप, करिब 18,000 बालबालिका कडा कुपोषण, लुम्बिनीमा मात्रै 3,015। बाँकेमा कृत्रिम पोखरीका कारण चुरेभावर क्षेत्रमा वन्यजन्तुलाई पानीको सहज उपलब्धता, कर्णाली करिडोरको धुराचौरमा बन्द सडक सुचारू। जेसिबीले बालुवा खन्याउँदा पुरिएर दाङ देउखरीमा एकजनाको ज्यान गयो। बाँके कोहलपुरमा जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप सुरु, 450 जना खेलाडी सहभागी। र मिना सिद्दिकी T10 वडा नेपालगञ्ज कप क्रिकेट प्रतियोगिताको तयारी पूरा। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छु। आज जेठ 31 गते आइतबार 14 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।